माध्यमबाट, कुनै पनि कलाको माध्यमबाट आम समाजमा आम साहित्य प्रेमी अनि आम समाजलाई बदल्न चाहने, समाजको अध्ययन गर्न चाहनेहरूमा पुर्याउने मेरो इच्छा हो। जसरी मेरो गाउँ पूर्व एउटा फरक टापु छ, त्यसरी नै पश्चिममा पनि एउटा टापु होला, मधेसमा पनि टापु होला, हिमाल पहाड तराई जताततै जाँदाखेरि फरक फरक किसिमको जीवन शैलीहरू छन्, पद्धतिहरू छन्, प्रणालीहरू छन्। तिनै कुराहरू एकले अर्कालाई बुझ्नुपर्छ। त्यो बुझ्नु त्यहाँ गएर हामीले घुमेर अध्ययन गरेर खर्च गरेर सकिन्न। हामीले पश्चिमको देउडा र पूर्वको हाकपारे र पालामहरूलाई एकैचोटि बुझ्नको लागि, सजिलै घरमै बसेर बुझ्नको लागि भनेको एउटा माध्यम भनेको साहित्य नै हो। त्यो कथा हो, त्यो उपन्यास हो, त्यो भनेको कविता हो, गीत हो। सुन्नै नसुनेको पश्चिमको संस्कृतिहरू पूर्वमा बसेर सुन्न पाउने भनेको गीत हो, पढ्न पाउने भनेको साहित्य हो, हेर्न पाउने भनेको चलचित्र हो। त्यस कारणले गर्दा हामीले हाम्रो समाजको दर्पणको रूपमा साहित्यलाई हेर्नुपर्छ। धेरै पहिले पहिले मैले अध्ययन गर्दा पश्चिममा साहित्यहरूले संसार पिटेको थियो। हाम्रो महाभारतको सभ्यताहरू, हाम्रो पूर्वीय साहित्य र दर्शनहरू हराइसकेका थिए, पाउन गाह्रो गाह्रो भइसकेको थियो। चलचित्र बन्दाखेरि मलाई लाग्छ मेरो अनुभवमा नुमापुङलाई चलचित्रको संज्ञा दिइन्न थियो। यो त यसो केटाकेटी खेलेको जस्तो हुन्थ्यो, तर त्यहाँ चाहिँ सिङ्गो हाम्रो समाजको कुराहरू थिए रहेछ। अहिले बुझ्दा हामी त त्यो विश्लेषण गर्न सक्ने भएको थिएन। पहिलाको चलचित्रको ट्रेन्डै चेन्ज गरिदियो, परिवर्तन गरिदियो, तब मात्रै आए दयाङहरू, को कोहरू आए। त्यस्तै एउटा पाटो, एउटा साहित्यिक लय बगिरहेको हुन्छ, त्यसमा फरकपन कसरी दिने? वास्तवमा अर्काको संस्कृति रटेर हामीले लेख्नुभन्दा हाम्रै जीवनशैलीलाई उतार्दाखेरि त्यो नै सबैभन्दा राम्रो कुरा होला, त्यो नै साहित्य हो। त्यसले नै हामीलाई धेरै ज्ञान दिन सक्छ, मलाई लाग्छ त्यस्तै रहिरहेको छ। यो मेरो पुस्तक त्यसकै प्रयास स्वरूप मैले यहाँ प्रस्तुत गर्न खोजेँ।